हेलो साथीहरू, सक्सेस भनेको 99% डेडिकेसन र 1% लक हो। भनिन्छ नि, मेहनत यसरी गर्नुहोस् कि कहीँ कतै भाग्य भन्ने चिज रहेछ भने पनि तपाईँको साथ लाग्न बाध्य बन्नुहोस्। सो तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नलाई होस् अथवा तपाईँहरू चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ तपाईँहरू सफल बन्नको लागि होस्, यो कुरा बुझ्न चाहिँ तपाईँले एकदमै जरुरी छ। यही प्रसङ्गसँगै तपाईँहरूलाई चाहिँ यो हप्ताको फ्रेन्च फरेन लिजनको रिजल्टतर्फ लिएर जाँदैछु। यो हप्ता फ्रेन्च फरेन लिजनमा चाहिँ 5 जना नेपालीहरू फाइनलमा पुगेका रहेछन्। आउट अफ 5 जनामा चाहिँ 2 जना नेपालीहरू मात्रै फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सफल भएछन्। एकजना नेपाली चाहिँ एउटा युरोपियन कन्ट्रीबाट चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई गएको रहेछ। बट मलाई चाहिँ त्यो नाम चाहिँ मैले बिर्सेँ, जुन देशबाट चाहिँ ऊ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई गएको थियो। उसले चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ आफ्नो बसेको देशबाट चाहिँ रेसिडेन्ट कार्ड नलिकन चाहिँ गएको रहेछ अथवा उसले चाहिँ रेसिडेन्ट कार्ड हराएको थियो। यो बारेमा चाहिँ मलाई एकदमै क्लियरली चाहिँ थाहा भएन, बट मलाई चाहिँ एकजना भाइले सुनाउँदै थियो। त्यही कारणले गर्दाखेरि चाहिँ रेसिडेन्ट कार्ड, उसँग रेसिडेन्ट कार्ड नभएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ फ्रेन्च फरेन लिजनको सिलेक्सन प्रोसेसबाट चाहिँ उसलाई डिस्क्वालिफाई भएर चाहिँ उसलाई चाहिँ अथवा डिस्क्वालिफाई गराएर चाहिँ उसलाई बाहिरियाइयो भन्ने कुरा चाहिँ आएको छ। सो यदि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा कुनै पनि युरोपियन कन्ट्रीबाट चाहिँ तपाईँहरू भर्ती देखाउन जाँदै हुनुहुन्छ भने त्यो देशको तपाईँहरूले चाहिँ आफ्नो रेसिडेन्ट कार्डहरू लिएर जानुहोला र तपाईँहरूले चाहिँ आफ्नो डकुमेन्ट्सहरू, एजुकेसनल डकुमेन्ट्सहरू तपाईँहरूसँग जे छ ती कुराहरू चाहिँ तपाईँहरूले लिएर जानुपर्ने हुन्छ। बट फ्रेन्च फरेन लिजनमा चाहिँ तपाईँहरूलाई चाहिने डकुमेन्ट्स भनेको चाहिँ जस्ट पासपोर्ट मात्रै हो, बट तपाईँहरूले चाहिँ सपोर्टिङ डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूले लिएर गएको राम्रो हुन्छ। जस्तो कि तपाईँहरूले चाहिँ घाँस काट्न जानुहुन्छ भने तपाईँहरूले चाहिँ हँसिया नै लिएर तपाईँहरूले घाँस काट्न जानु भएन भने तपाईँहरूले कसरी घाँस काट्न सक्नुहुन्छ? त्यसको मतलब चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डकुमेन्ट्सहरू लिएर जानुहोस्, किनभने डकुमेन्ट्स भनेको तपाईँहरूको हतियारहरू हो। तपाईँहरूले इन्टरभ्यूमा बोल्दाखेरि पनि तपाईँहरू चाहिँ आफ्नो प्रुफ देखाएर चाहिँ तपाईँहरू बोल्न सक्नुहुन्छ। मेरो एजुकेसनल डकुमेन्ट्सहरू यस्तो यस्तो, मेरो एक्सपिरियन्सहरू यस्तो यस्तो भनेर चाहिँ तपाईँहरूले त्यहाँनिर बोल्न फेस गर्न सक्नुहुन्छ। सो यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुहोला। त्यसै गरेर तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ कुनै पनि गाइडहरू चाहिन्छ, तपाईँहरूसँग चाहिँ कन्फ्युजनहरू छ, तपाईँहरूसँग चाहिँ प्रब्लमहरू छ, कुनै पनि प्रकारको तपाईँहरूसँग चाहिँ प्रब्लमहरू छ, तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको चाहिँ आइक्यू टेस्ट क्वेसन्स एन्सर चाहिन्छ, त्यसै गरी चाहिँ इन्टरभ्यू क्वेसन्स एन्सरहरू चाहिन्छ, तपाईँहरूलाई चाहिँ गाइडहरू चाहिन्छ, तपाईँहरूसँग चाहिँ क्वेसन्सहरू छ, एक्स्ट्रा क्वेसनहरू छ, कन्फ्युजनहरू छ भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ मेरो इन्स्टाग्राम अकाउन्ट छ सफल चामलिङ, तपाईँहरूले त्यहाँनिर म्यासेज गर्न सक्नुहुन्छ। मैले चाहिँ सबैजनालाई चाहिँ गाइड गरिरहेको छु, मैले चाहिँ सबैजनालाई सपोर्ट पनि गरिरहेको छु, हेल्प पनि गरिरहेको छु र सबैजनालाई चाहिँ मैले 100% रेस्पोन्स पनि गरिरहेको छु। मैले गाइड गरेका एकदमै धेरै भाइहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती पनि लागेका छन्। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्नु थियो। Thanks so much.